मेरो नाम छिरिन भोटेनी हो। अब यो लकडाउनले गरेर हामीलाई त साह्रै छ होला। अब खेती गरौँ भन्दा पनि खेतीको टाइममै यस्तो हुन्छ हो। खेती गर्नु खेताला पात लगाउँ भन्दा पनि सक्दैन हो। अब आफै बुढाबुढीले अलिअलि गऱ्यो, नानीहरू लिएर अलिअलि गऱ्यो, त्यतिमा हामी अब त्यो गर्दैछ। अब सरकारले के भन्नुहुन्छ कि, अब के गर्नुहुन्छ कि, नोक्सान नै भइरहेको छ हामीलाई त।
नोक्सानी भइरहेछ भने।
अब कुनै अब खेताला अब लगाउनु पर्छ, हामी मात्रै सक्दैन हो। खेताला लगाएर गरौँ भन्दाखेरि त्यस्तो छ हो। अब दुःखै छ यतिखेर। अब कहीँ जानु पाउँदैन, के गर्नु, बिउ बिजन किन्नु पाउँदैन। अब सरकारले पहिला त दिन्थ्यो हो, अहिले त लकडाउनले गरेर बिउ बिजन बार्नु पनि छैन। आफै अब अलिअलि राखेको अब आफै खानु दुःख सुख हुँदैछ ल।
तपाईँ सरकारबाट के कस्तो सहयोग चाहनुहुन्छ?
सरकारबाट त केही पाएको छैन। पहिला चाहिँ बिउ बिजन दिँदैछ हो, बिउ बिजन दिएर हामीले रोप्दैछ, दुःख पनि गरेर सागसब्जी निकाल्दैछ हो। अब पोहोरदेखि छैन, अब बिउ बिजन पाउनु पनि छैन। किन्नु जाउँ भन्दाखेरि त्यस्तो छ, अब बिमार लाग्छ सर्छ भनेर हो। अब डरै सरी छ भन्छ हो। अब केही नछुन्नु भन्छ, यता नछुन्नु भन्छ, त्यसो भनेर होला।
कोभिड-19को प्रकोपले चाहिँ कसरी चाहिँ अब यो खेती किसानमा अब सबको आजकल मिडिया र यो अब अनलाइन मिडियाको तर्फबाट चाहिँ सबैले छोराछोरीहरूले हेर्छ। हेर्दाखेरि चाहिँ यो बिमार चाहिँ एकदमै खतरा र एकअर्कामा यो सरिहाल्ने र केही छुयो भने सरिहाल्ने र भन्ने कुरोहरू निस्किँदाखेरि हुनु पनि हो। अब हस्पिटलतिर अलिकति धेरै अलिक मान्छेको क्याजुअलिटीहरू पनि भएको देख्यो र त्यो कुरोहरू चाहिँ अलिकति कृषकहरूमा, अब कृषकहरूमा चाहिँ सबैजना कृषकहरू एकदमै एवेरनेस हुँदैन। तर अब खेताला पात लगाउँ भन्दाखेरि चाहिँ अब उहाँहरूकोमा चाहिँ अब कतिजना चाहिँ बस्तीकोहरू रुगामार्गी लागिरहेको हुन्छ, हुनसक्ला, अब त्यो पनि सिम्टमेटिक ऊ पनि हुनु। त्यस कारणले गर्दाखेरि सबलाई चाहिँ ज्यानको प्यारो अलिक डर। अनि अर्को कुरो सरकारले जुन चाहिँ अब कानुन राखेको छ लकडाउनभन्दा अगाडि पनि सबै मान्छे भेला नहुनु र अलिक डिस्टेन्स मेन्टेन गर्नु गर्दाखेरि चाहिँ अनि खेती किसानमा चाहिँ इन्डाइरेक्टली चाहिँ त्यो अब खेताला लाउनु नपाउँदाखेरि चाहिँ कतिवटा फसल टिप्नुमा ढिलो भयो। पानी यसपछि पानी पनि एकदमै ज्यादा पर्यो र अलिकति दिनदुमाई गर्दाखेरि घाम नलाग्दाखेरि जस्तै तपाईँहरूले अघि हेर्नुभयो कोपी र बन्दाकोपी त्यस्तै गहुँहरू टिप्नु ढिलो हुँदाखेरि कुहिन थाल्यो। र अर्को कुरो चाहिँ अब के हुन्छ भने चाहिँ खेताला लगाइहालौँ भन्दा पनि भरे अब खेतालामा थाल बटुका र अलिक नजिकमा भरे कसैकोमा सङ्क्रामिक रोग अब कतिवटा सिम्टम सुन्दैछु कि केही देखाउँदैन अरे भनेपछि भरे त्यो इन्डाइरेक्टली त्यो खेताला पात गर्दाखेरि त्यो रोग सर्यो भने चाहिँ अब कृषकहरूलाई बिचरा एकदमै साह्रो हुन्छ। त्यस कारणले कतिवटा कुरोहरू चाहिँ अब यो सरकारको मात्रै जिम्मेवारी नभएर हामी सबै नागरिक या कृषकहरूको पनि जिम्मेवारी हो यसलाई रोक्नुको लागि। त्यस कारणले गर्दाखेरि हामी कृषकहरूले पनि प्राय कृषकहरूले चाहिँ अहिले आफ्नै परिवारभित्रमा चाहिँ गर्ने छ भने गऱ्यो, नत्र हो भने चाहिँ अहिले यो खेतीहरूमा चाहिँ अलिकति ढिलो। अर्को कुरो चाहिँ के भयो भने अब कतिवटा डिपार्टमेन्टमा अहिले कतिवटा यो उसले गर्दाखेरि लकडाउनको कारणले गर्दा कतिवटा बिउ बिजनहरू उहाँहरूकोमा आइपुगे भए पनि ल्याउनु सकेको छैन या स्टोरमा आइपुगेको पनि छैन कति ठाउँ। र हुने कुरोहरू त दिँदैछ, कतिवटा चाहिँ आफू किनेर अब बजारबाट किनेर ल्याउनु पऱ्यो। अब बजारबाट किनेर ल्याउँदाखेरि कतिवटा डिपार्टमेन्टको स्टोरमा त्यो प्रावधान छैन दिने, आफूले फाल्टु लाउँदाखेरि चाहिँ अब दोकानमा जाउँ त भरे त्यो चिज किन्नु जाँदाखेरि चाहिँ कहीँ सङ्क्रमित होला कि भन्ने डर सबकोमा भयो हुँदाखेरि चाहिँ अहिले चाहिँ अब यो रोग चाहिँ जबसम्म चाहिँ एकदमै अलिक निम्जो नभएसम्म चाहिँ हामी बजारतिर जानु पनि डराइरहेको छौँ, एकदमै डराइरहेको छौँ। त्यस कारणले सबै बस्तीमा एकदमै सेफ बसौँ, बरु कसै छ भने चाहिँ आफ्नो आफ्नो बारीमा आफै परिवारमा काम गर्ने छ भने गरौँ, नत्र हो भने चाहिँ अब यसो बजारतिर गएर किनेर लिएर लाउने काम नगरौँ भन्ने कुरोहरू चाहिँ अहिले बस्तीमा त्यस्तो चलिरहेकोले गर्दाखेरि चाहिँ अलिक इन्डाइरेक्टली चाहिँ अब असर यसरी चाहिँ खेती किसानमा छ। अर्को कुरो अब तपाईँहरूले अघि कोपी हेर्नुभयो, अब कोपी चाहिँ हामीले चाहिँ टाउकोबाट कुहिन थाल्यो, किनभने यसपछि पानी ज्यादा आयो। पानी ज्यादा आएकोले गर्दाखेरि अब बिचमा जाउँ त बजारमा बेच्नु जाउँ त डरसरी भयो। एकमा अस्ति लालबजारको भिडहरू देख्दाखेरि त झन् डर लाग्यो।
र अर्को कुरो लकडाउन भयो, अब ठिकै छ, हामीलाई त्यो हाम्रो बिकिएन भनेर हामी गुनासो त छ, तरै पनि अब ठुलो गुनासो चाहिँ भन्ने हाम्रो ऊ छैन। र यसमा चाहिँ अब सरकारले यसरी बिग्रिएको खण्डमा यो सरकारको कानुनलाई पालन गरेर यो महामारीलाई फिन्जिनुबाट रोक्नुमा कृषकहरूले पनि एकदमै मद्दत र कोसिस गर्दैछ। र भविष्यमा चाहिँ आउँदो दिनहरूमा कोभिड अलिक तल, अलिक निम्जो भएपछि कृषकलाई यसरी अलिक क्षति पुगेकोमा, यो कोभिड-19को कारणले गर्दा क्षति पुगेकोमा चाहिँ सरकारले यसो कृषकलाई यसो दुःख सुख अलिक मुआब्जाहरू दिनुभए एकदमै हाम्रो कृषकको तर्फबाट सरकारलाई बिन्ती पनि गर्दैछु।
कोभिडले विशेष गरी पहिलाको सालमा पनि धेरै नै हामी बस्तीवाला खेतीवालालाई असर पारेको थियो। अनि यो साल त अझै धेरै नै असर पारेको छ। विशेष गरी अब हाम्रो यति बेला मकै हुन्छ, अनि सुन्तलाको अहिले जुन दानाको सिजन छ, अनि यसरी धेरै कुरामा प्रभाव पारेको छ। विशेष गरी त अब हामीले सुन्तला खेती किसान गर्दा जस्तै सुँगुर गाई पालन छ, सुँगुर पालन छ, यसरी हामी डायरीहरू ल्याउँछौँ। त्यस कारणले गर्दा हामीलाई अब बजारबाट हामीले भुस, नुन इत्यादि यस्तो कुराहरू हामीले ल्याउनुपर्छ। त्यसले गर्दा अहिले जुन पेन्डेमिक सिजनमा अहिले एकदम गाडी हिँड्नु पाइँदैन। अनि त्यसै कारणले गर्दा पनि आज हामीलाई धेरै प्रब्लम भएको छ। अनि पोहोरको सालमा हामीले जुन सुन्तलाको यही समयमा हामीले हाम्रो गाउँमा मिडियाहरू आउनुभएको थियो। अनि आउँदाखेरि हामीले सुन्तलाको विषयमा सरकार पक्ष हामीले केही कुरा राखेको थियौँ। हामीलाई सुन्तला धेरै नै झरेको कारणले गर्दा हामीलाई सुन्तलाको ड्यामेज हामीले हुनुपर्छ भनेर। तर अहिलेसम्म सरकारले यो कुरा विषय लिएर आजसम्म कुनै पनि पहल उठाएको छैन। त्यसै कारणले म आज हाम्रो सिक्किमको सरकारलाई म एउटा मिडिया मार्फत, मिडियाद्वारा म एउटा मेसेज गर्न चाहन्छु। जुन सुन्तला झरेको थियो, त्यसले हामीलाई खेतीवालालाई धेरै नै प्रभाव पारेको छ। हामीलाई खेती किसान गर्नुमा धेरै नै अति नै असमर्थ तुल्याएको छ हामी खेती किसान गर्नुको निम्ति। यसरी नै हामी सिक्किम सरकारलाई म मेरो एउटा गाउँको एउटा युथ भएको कारणले गर्दाखेरि, साथै खेती गर्ने एउटा खेती किसान भएको नाताले म सरकारलाई एउटा सानो एउटा मेसेज पनि दिन चाहन्छु। साथै अहिले अब गाउँमा विशेष गरी चाहिँ के चाहिँ ठुलो कुरा हामीलाई प्रब्लम छ भन्दा हामीलाई आउजाउको। हुन त सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ, यो सबै सारा देशमै आज यो लकडाउन भएको छ। तर पनि अब सरकारले यो पेन्डेमिक सिजनमा हामी यो गरिब दुखीलाई केही राहत आज हामीले दिएमा हामीलाई धेरै असल हुने थियो। अनि विशेष गरी सुँगुर फार्मिङ, गाई फार्मिङलाई चाहिँ एकदमै चर्को परेको छ। हामीलाई बजारबाट भुस, नुन इत्यादि ल्याउनुपर्छ, गाई चारोहरू ल्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो विषयमा धेरै नै एकदम चर्को परेको छ र सरकारले यो विषयमा केही पहल उठाएमा हामीलाई असल, खेतीवालालाई असल हुने थियो भन्ने जस्तो लाग्छ।
Thank you.
र अर्को कुरो अब जस्तै उदाहरणको रूपमा चाहिँ अब गाउँठाउँमा चाहिँ अब मकैहरू तपाईँहरूले देख्नुभयो। अब बिचरा डिपार्टमेन्टलाई भन्यो, डिपार्टमेन्टले पनि स्टोरबाट कहीँबाट अलिअलि दबाई खोज्यो, किनभने यति बेला चाहिँ अब त्यो माथिको यो धान चमरा निस्किने बेला चाहिँ त्यो आर्मी वर्मले चाहिँ इफेक्ट गर्यो। इफेक्ट गर्दाखेरि अब त्यो गुदी नै खाइदिँदाखेरि चाहिँ अब त्यो मकैबाट चाहिँ त्यो दाना फल्ने कुरो। अब बिचरा कतिवटा ठाउँमा चाहिँ अब कोही कृषकहरू अलिकति कमजोर कृषकहरूमा चाहिँ उहाँहरूलाई डिपार्टमेन्टको कोही यहाँ गाउँ बस्तीको त्यो डिपार्टमेन्टको भाइ बहिनीहरूलाई भनेर उहाँहरूले गएर कसरी गएर पनि एक दुई बट्टा पाएर लिएर गऱ्यो र सबैलाई चाहिँ पुगेन पनि कति ठाउँमा। त्यस कारणले गर्दा इन्डाइरेक्टली त्यो पनि क्षति पुरै पुगेको छ यो महामारीले गर्दाखेरि चाहिँ।
मा एक प्रकारको एउटा बिमारी देखा परेको थियो है, त्यो झर्ने होइन, त्यसले धेरै क्षति भएको थियो। त्यसको बारेमा अलिक बताइदिनुहोस् न, कति गाउँले कति प्रभावित भएको थियो है, कति जस्तो, र अहिलेसम्म सरकारकोबाट केही कुनै प्रकारको क्षतिपूर्ति पाउनुभयो कि भएन?
म विशेष गरी सरकारलाई म यो भन्न चाहन्छु कि हुनु त अब हाम्रो लागि पैसा ठुलो होइन, हामीलाई खेती किसान ठुलो हो। किनकि पैसा त सरकारले ड्यामेज त देला, तर हामी निचोड जडमा जानु चाहिँ हामी सकेको छैनौँ। सरकारले ड्यामेज दिने भन्ने कुरा त छ र आजसम्म दिएको छैन, यसको कुनै पहल उठाएको छैन जस्तो मलाई लाग्छ।
गाउँमा कतिजनाको घर घरमा गएर सर्वे गरेको छैन। कतिले अब हामीलाई कम्प्लेन गर्छ, हाम्रोमा आएन सर्वेमा, हाम्रो सुन्तला धेरै क्षति भएको छ भन्ने। यो जति पनि यो हर्टिकल्चर विभागलाई अब हामीले बोलाएर उहाँलाई हामीले सूचना त गरिसकेको छौँ। तर अब मेरो भनाइ चाहिँ के छ भने हामीलाई मेन जड चाहिँ के हो भन्दा सुन्तला झर्नुबाट रोक्नु। अब हामीले पैसा त पाउँछौँ, अब पैसा भन्ने कुरा अहिले छ अहिले छैन, के हुन्छ सकिहाल्छ। तर विभागले चाहिँ सुन्तलाको फेदमा आएर सुन्तलाको जाँच गरिदिया जाओस्, मेरो माग चाहिँ त्यो छ। सुन्तला चाहिँ आउने नेक्स्ट सिजनमा चाहिँ एउटै पनि सुन्तला नझरोस्। अनि सुन्तलाको त्यो रोगलाई के को रोगको कारणले गर्दाखेरि सुन्तला झरेको छ, त्यो चाहिँ विषय चाहिँ अब गम्भीर छ। अनि यो विषयलाई चाहिँ म विशेष गरी म सरकारलाई निवेदन गर्न चाहन्छु। र जुन ड्यामेज दिनु हुने उहाँहरूले हामीलाई आश्वासन त दिनुभयो, तर उहाँहरूले आजसम्म दिनुभएको छैन। के मलाई लाग्छ अब सरकारले यो विषयमा केही पहलहरू उठाउनु भएको छ होला भनेर मलाई आशा त लाग्छ।
होइन, कतिवटा चाहिँ बाँझो राखेको थियो पोहोरसम्म चाहिँ छोराहरूले भन्थ्यो, बाउआमा छोराहरू चाहिँ अब नोकरी गर्ने, बाउहरूले के दुःख गर्छ, अब के धान रोप्नु पर्दैन, यस्तो दुःख गर्नु पर्दैन भने। पोहोरको त्यो लकडाउनको र यसबाजीको लकडाउनको त्यो स्थितिहरू देख्दाखेरि चाहिँ अब जतिवटा डक्टर र डक्टरहरूले भन्छ कि एकदमै पौष्टिक सामानहरू खानु पर्यो ताकि अर्ग्यानिक जस्तै एकदमै राम्रो शरीरमा आज यो रोगलाई चाहिँ फाइट गर्नु हो भने चाहिँ एकदमै राम्रो खालको सामान, अर्ग्यानिक सामानहरू खाएर चाहिँ एकदमै जिउमा चाहिँ त्यो क्षमता बढाउनु पर्यो भन्ने कुरोहरू चाहिँ अब यो एउटा साइन्स र डक्टरहरूले भन्दैछ। त्यस कारणले गर्दाखेरि यसबाजी हिजो अस्ति चाहिँ दुई चार घरहरूले चाहिँ धानको त्यो बाँझोमा चाहिँ धानको बियाँ राख्नुलाई तयारी गरेर त्यही छोराछोरी नै मास्क लाएर सोसल डिस्टेन्स गरेर चाहिँ यो बिउहरू राखेको देख्दाखेरि चाहिँ अनि मैले प्रश्न पनि गरेँ। पोहोरसम्म चाहिँ बाउआमालाई यसरी भन्थेँ, यसबाजी त तिमीहरू आफै होइन, एकदमै त हामी गलत रहेछ भन्ने कुरोहरू पनि गयो। र कतिजनाले चाहिँ अब अलिक टाढो बाहिर निस्केर जानु नसक्नेले चाहिँ आफ्नै घरको किचन गार्डनहरू पनि गरेर अहिले सब्जीहरू रोप्नु थालेको छ। यो जस्तै पटमा उसमा गरेर टेरेसमा पनि गर्नु सुरु गरेको छ, ताकि उहाँहरूले पनि बुझेछ कि यो उसको फार्मिङको महत्त्व चाहिँ एकदमै यो नै रहेछ। भोलिको दिनमा चाहिँ पैसा, रुपियाँ पैसा भन्दा पनि ठुलो चाहिँ आफ्नो ज्यान बचाउनु चाहिँ अब यो सिचुएसनमा चाहिँ आफूले पनि रोप्नुपर्ने रहेछ भन्ने कुरोहरू चाहिँ धेरै नै एउटा प्रभाव परेको छ यो कोभिड-19ले चाहिँ कृषि क्षेत्रमा अरू मान्छेहरूलाई पनि।
र त्यो।